नमस्कार।
नमस्ते।
यो फोटो पत्रकारले चाहिँ यो जुन यो फोटो प्रदर्शनी गरेका छन्, यसको बारेमा खुलाइदिनुहोस् न।
नेपाल फोटो पत्रकार सङ्घ कास्कीले नेपाल राष्ट्रिय फोटो पत्रकार दिवसको अवसरमा आज वैशाख 13 गते तस्बिरमा 62, 72 र 82 भनेर चाहिँ हामीले आज फोटो प्रदर्शनी चाहिँ गरेका छौँ। 62को जनआन्दोलन, 72को भूकम्प र संविधान, त्यसपछि आएर 82को जेनजी आन्दोलनको लागि चाहिँ पारेर हामी आज चाहिँ फोटो प्रदर्शनी गरिरहेका छौँ। हामी पोखरामा भएका जति पनि फोटो पत्रकार साथीहरूले त्यो बेला र अहिले खिचिएका फोटोहरूलाई चाहिँ समावेश गरी सम्भवतः हामीले चाहिँ 100भन्दा बढी फोटोहरू चाहिँ हामीले आज फोटो प्रदर्शनीमा चाहिँ समावेश गरेका छौँ। अनि यसलाई चाहिँ हाम्रो चाहिँ वडा नम्बर 3 को सहकार्यमा र सहयोगमा हामीले चाहिँ यो फोटो प्रदर्शनी चाहिँ आयोजना गरेको छौँ।
यो 62, 72, 82 भन्नुभएको छ तपाईँले, होइन?
हजुर।
यो खास यो प्रदर्शनी भनौँ न, यो एउटा कोभिड, अब भूकम्प अनि फेरि जेनजी आन्दोलन छ, होइन?
हजुर।
यो सोच चाहिँ तपाईँले यो प्रदर्शनी गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो? यसले सन्देश चाहिँ के दिन्छ होला समाजमा?
अब यस्तो समाजमा सामाजिक हिसाबले चाहिँ एउटा फोटोले चाहिँ एउटा इतिहास बोल्छ भन्ने छ, होइन? हामीले चाहिँ प्रत्येक खिचिएको फोटो चाहिँ सधैँ चाहिँ अमर रहने गर्छ र फोटोले चाहिँ पछि इतिहासमा पनि यो फोटो बोल्ने गर्छ भन्ने चाहिँ मान्यता हामी फोटो पत्रकारहरूको हो। र 62 जनआन्दोलनमा चाहिँ के कस्तो गरेर चाहिँ शाही शासनलाई चाहिँ हामीले चाहिँ फालेर चाहिँ राजतन्त्रलाई फालेर जुन चाहिँ गणतन्त्र संविधान लिएर आयौँ, त्यसको चाहिँ औचित्य के रह्यो, अब अहिलेको चाहिँ अवस्था कुन अवस्थामा छ भन्ने कुरा पनि एउटा झल्काउनको लागि पछिसम्म चाहिँ एउटा दस्तावेजको रूपमा चाहिँ रहने गरी चाहिँ फोटो पत्रकारहरूको कलेक्सन चाहिँ यो 62को चाहिँ 62 जनआन्दोलनको फोटोहरू हो। त्यस्तै गरी चाहिँ संविधान र अनि आएर भूकम्प जुन चाहिँ एकदम महाभूकम्प गयो नेपालमा, झन् हाम्रो चाहिँ गोर्खालाई केन्द्रबिन्दु पारेर गोर्खाको बारपाकलाई केन्द्रबिन्दु पार्ने गरेर हामी त्यही गोर्खामा परेका चाहिँ गाउँहरू, बारपाक गाउँ, लार्पा गाउँदेखि लिएर चाहिँ घाइतेहरूकोदेखि लिएर सबै हामी सम्पूर्ण चाहिँ त्यसको फोटोहरू र अहिले 82मा चाहिँ जेनजी जनआन्दोलन जो चाहिँ सरकारलाई चाहिँ एउटा चाहिँ आफ्नो उसमा लिएर आउनको लागि जेनजीले जुन चाहिँ भूमिका खेलेको छ, त्यो जेनजी आन्दोलनको चाहिँ 23 र 24 गतेको चाहिँ हामीले फोटोहरू चाहिँ स्पेसली चाहिँ हामीले यसमा चाहिँ समावेश गरिएको।
भनेपछि यो फोटोले चाहिँ भनौँ न विगतका दिनहरूलाई स्मरण पनि गराउने भयो।
हजुर।
र नेपालले खेपेका कुराहरू भनौँ, दुःखका कुराहरूलाई पनि बिर्सिन नहुने एउटा सन्देश यहाँले दिन खोजे जस्तो लाग्यो, होइन?
हो, हजुर हजुर।
धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। यो आज मात्रै हुन्छ कि भोलि पनि हुन्छ?
हस्, धन्यवाद। यो आज मात्रै हो।
धन्यवाद।
हस्।